नमस्कार, अनलाइन खबरको मनोरञ्जन भिडियो समाचारमा तपाईलाई स्वागत छ। चलचित्र घामपानीको निर्माण हुने भएको छ। सञ्चारकर्मी दिपेन्द्र लामाले पहिलोपटक यो चलचित्रको निर्देशन गर्न लागेका हुन्। लामाले यस अगाडि चलचित्र नागबेलीमा कथा लेखेका थिए। आज काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा चलचित्रको बारेमा जानकारी दिइयो। चलचित्रमा नायक दयाङ राई र नायिका केकी अधिकारी मुख्य भूमिकामा रहनेछन्। चलचित्रको बारेमा निर्देशक लामा यसो भन्छन्।
यो चाहिँ घाम पानी दुईटा एलिमेन्ट छ यसमा हैन। फिल्ममा पनि इन्टरकास्ट दुईटा क्यारेक्टर हैन, केटा र केटी इन्टरकास्टको उनीहरूको चाहिँ लभ स्टोरी प्लस म्यारिज पनि हो हैन। दुईटा एलिमेन्ट मिसिँदाखेरि अनि कस्तो खालको चाहिँ रियाक्सन आउँछ हैन, त्यो कुरा चाहिँ यो यसमा चाहिँ फिल्ममा मैले चाहिँ प्रस्तुत गर्ने प्रयास गरेको छु।
केकी र दयाङजीलाई चाहिँ किन रोज्नुभयो?
यो तामाङ केटा र बाहुन केटीको लभ स्टोरी हो। त्यसैले अब तामाङमा चाहिँ दयाङ राई, बाहुनमा केकी अधिकारी छ।
नायिका केकी अधिकारीले चलचित्रमा काम गर्नुको कारण यसरी खुलाइन्।
फिल्मले खास अन्तर्जातीय प्रेम सम्बन्धको विषय उठाएको कारणले गर्दा एउटा ब्राह्मण केटी र तामाङ केटा बिचको प्रेम सम्बन्ध नै फिल्मको मुख्य विषयवस्तु। यसमा आउने स्ट्रगलहरू, समाजमा पस्न गाह्रो हुन्छ, अहिले पनि यो कुरालाई सहजै स्वीकार गरिँदैन। सो त्यो चिज नै यसको मेन कन्फ्लिक्ट हो फिल्मको। सो त्यही नै विषयलाई उठाइएको छ।
यही चलचित्रका लागि नायिका केकी अधिकारीले ऐश्वर्या नामक चलचित्र छाडेको चर्चा छ। कुरा के हो त, बुझौँ केकीसँग नै।
ऐश्वर्यामा काम नगर्ने भन्दा पनि कस्तो भयो भन्दा जेठमै स्केड्युल थियो फिल्म होइन, जेठमै सुटिङ हुनुपर्ने थियो, तर विशेष कारणले गर्दा जेठ असार साउन भदौ हुँदा हुँदै असोजमा पुग्यो र असोजमा अलरेडी मेरो यो फिल्म थियो। त्यो कारणले गर्दा अब यतिकै पनि सोच्दाखेरि अब मैले यो चलचित्रलाई नै प्रायोरिटीमा राख्नुपर्छ, यो त्यो समयको लागि अलरेडी थियो। त्यो कारणले मलाई एकदम पीडा हुँदा हुँदै पनि बाध्यताको कारणले गर्दा छोडेको हो मैले ऐश्वर्या। दुःखी छु म छोड्नुमा, तर अब एउटा म के गर्ने, मसँग अप्सन थिएन, त्यो कारणले अब घामपानीलाई चुज गरेको। होइन, अर्को नायिका त पहिल्यैदेखि नै हुनुहुन्थ्यो नि त स्क्रिप्टमा, स्क्रिप्ट त मैले उहिले लगेको र त्यसमा अझ पहिला रिचा शर्मा हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ नि, त्यो न्युजहरू बाहिरको छैन, तर पनि एकदमै स्ट्रङ क्यारेक्टरमा हुनुहुन्छ अर्को क्यारेक्टर पनि, र हामी एकदमै खोजिरहेको थियौँ, हामी आफैले पनि, म आफै पनि एकदमै इन्भल्भ भएर, किनभने म चलचित्रसँग आबद्ध थिएँ, एउटा टिम भएर हामी काम गरिरहेको थियौँ। सो हामीले नै चुज गरेका हौँ, हामीले नै सेलेक्ट गरेको हौँ, यो केटी चाहिँ पर्फेक्ट हुन्छ भनेर मैले पनि भनेको हो।
बलिउड नायिका प्रियङ्का चोपडाले भारत र बलिउड छाड्दैछिन् भन्ने सुनेर तपाईँ हैरान हुन सक्नुहुन्छ, तर भारतीय मिडियाको खबरलाई मान्ने हो भने उनी अब अमेरिकाको लस एन्जलसमा सिफ्ट हुने तयारीमा छिन्। करिब 5 वर्षका लागि प्रियङ्काले लस एन्जल्समा नै बस्ने तयारी थालेको मिडियाको दावी छ। प्रियङ्काले बलिउड छाडेर हलिउडमा दरिलो करियर बनाउने तयारी गरेपछि यस्तो निर्णय गरेकी हुन्। केही समय भारत बसेर पनि प्रियङ्काले कुनै बलिउड चलचित्र साइन नगरेपछि गसिप बजारमा यस्ता खालका चर्चा सुरु भएका छन्। बलिउडका केही चर्चित नायिकाको भन्दा कमेडियन कपिल शर्माको आम्दानी धेरै छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। जब कलर्स च्यानलबाट प्रसारण हुने कमेडी नाइट्स विथ कपिल छाडेर कपिल शर्मा सोनी च्यानलमा the Kapil Sharma so चलाउन पुगे, उनको भविष्यमाथि नै प्रश्न उठाइएको थियो। तर अहिले कलर्स टिआरपीको समस्याले ग्रसित बनेको छ भने सोनी कपिलको आगमनका साथ टिआरपी उच्च हुँदा दङ्ग देखिएको छ। उनै कपिलले सोनीबाट एक सो बापत लिने पारिश्रमिक सुनेर तपाईको होस उड्न सक्छ। कपिलले एक सोका लागि 60 देखि 80 लाखसम्म पारिश्रमिक लिने गरेका छन्। यसको मतलब उनले हरेक हप्ता 1.5 करोडसम्म आम्दानी गर्ने गरेका छन्। यो बलिउड नायिकाको पारिश्रमिक भन्दा उच्च हो। पति कान्ये वेस्टसँग सडकमा निस्कँदै गर्दा रियालिटी स्टार किम कार्दशियनको पहिरन हेर्न लायक नै थियो। किम कालो पहिरनमा आफ्नो शरीर सो गरेर सडकमा निस्केकी थिइन्। साथमा रहेका उनका पति कान्येको पहिरन पनि स्टाइलिस नै देखिन्थ्यो। हालै मात्र एक रेड कार्पेटमा आफ्नो जवानीको जादु देखाएकी किमले यहाँ पनि बडी सो गर्न बाँकी राखिनन्। उसो त किमको चर्चा नै यस्तै कारणले हुने गरेको पाइन्छ।